नमस्कार एभ्रिवान, निकै लामो समयको अन्तरालपछि फेरि पनि हामीले नेपाली सेयर मार्केट सम्बन्धी एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छौँ। यही फागुन 18 गते आइतबारदेखि फागुन 21 गतेसम्मका लागि स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि एफपिओ निष्कासन गर्ने भएको छ। यसको चाहिँ इस्यु म्यानेजरमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने यो माइक्रो फाइनेन्स सेक्टर रहेको छ। पर युनिट प्राइस चाहिँ 100 रुपियाँ रहेको छ। हामीले 100 रुपियाँ अङ्कित दरले 10 किता अप्लाई गर्न सक्छौँ। इपिएस चाहिँ 26 रुपियाँ 23 पैसा रहेको छ। यसको अहिले मार्केट प्राइस भनेको चाहिँ 1027 रुपियाँ पर किता रहेको छ। यदि हामीलाई यो लघुवित्तको एफपिओ पर्यो भने चाहिँ हाम्रो अकाउन्टमा 10,000 रुपियाँ हुनेछ। यसको 52 विक हाईमा चाहिँ 1250 रुपियाँ रहेको छ भने लोमा 552 रुपियाँ रहेको छ। यो लघुवित्तको फन्डामेन्टल अवस्था पनि एकदमै राम्रो रहेको छ। डिभिडेन्ड क्यापासिटी 24% रहेको छ। इपिएस चाहिँ 26 रुपियाँ 23 पैसा रहेको छ। बुक भ्यालु 164 रुपियाँ रहेको छ। एफपिओ निष्कासन गर्नुको मुख्य कारण भनेको फन्डिङ बढाएर बिजनेस बढाउने मुख्य उद्देश्य रहेको छ। 49% पब्लिक सेयर रहेको छ भने 51% प्रमोटर सेयर रहेको छ। यो लघुवित्त चाहिँ 2013मा लिस्टेड भएको थियो। यसले विगतका वर्षहरूमा निकै राम्रो डिभिडेन्ड दिएको पाइन्छ। 2069-70मा 19% दिएको पाइन्छ भने 70-71मा 47% दिएको छ, 47%। त्यसै गरी 71-72मा 36%, 72-73मा 32%, 73-74मा 17%, 74-75मा 21%, 75-76मा 28%, 76-77मा 13%, 77-78मा 25%, 78-79मा यसले 23% दिएको छ भने 79-80मा चाहिँ 7.36% दिएको पाइन्छ। 79-80 पछि डिभिडेन्ड घोषणा गरेको छैन। यो लघुवित्तको फन्डामेन्टल अवस्था एकदमै स्ट्रङ रहेको छ, बलियो रहेको छ र हामीले यो लघुवित्तको एफपिओ हात पार्न सक्यौँ भने हाम्रो 1000ले चाहिँ कमसेकम 9000 फाइदा हुने देखिन्छ यही अवस्था। र अहिले मार्केट पनि एकदम बुलको ट्रेन्ड समातेको र अहिले मार्केट 2800 भन्दा माथि गइसकेको हुँदा अब यो सिचुएसनमा अब चाहिँ मार्केट 3200 यदि पुग्न सक्यो भने यसले चाहिँ हाम्रो स्वरोजगार लघुवित्तको यदि एफपिओ त्यति दिनसम्म हामीलाई पर्यो भने करिब करिब 15,000सम्म पुग्ने यसमा निश्चित छ। र लघुवित्तको एफपिओ सबैले भर्नुहोला। तपाईँलाई यो एफपिओ परोस्, सबैलाई शुभकामना छ। धन्यवाद।